बाइक अथवा गाडी किन्ने सोच्दै हुनुहुन्छ? एक मिनट रोक्नुहोस्, किनकि अहिले तपाईँले तत्कालै किन्नुभयो भने 30,000देखि 50,000, अझ त्यस्तै अवस्थामा त 1 लाखसम्म पनि बढी पर्न सक्छ। हो, तपाईँले एकदम सही सुन्नुभयो। एउटै बाइक, एउटै मोडल, एउटै सोरुम, तर समय फरक भएर प्राइस पनि फरक। अब त्यो म्याजिक टाइम कुन हो त? आउनुहोस्, आजको भिडियोमा कम्प्लिट ब्रेकडाउन गरौँ। सो स्वागत छ तपाईँहरूलाई HKS 46मा। तपाईँले अहिलेसम्म हेर्दै आइरहनु भएको भिडियोमा बाइकको बारेमा धेरैवटा कुरा गऱ्यौँ, अनि कुन चाहिँ बाइक कस्तो र कुन चाहिँ बाइकको प्राइस कति भन्ने कुरा गऱ्यौँ भनेदेखि अब आजको भिडियोमा हामी कुरा गर्नेछौँ कुन चाहिँ बाइकको अथवा कुन चाहिँ गाडीको प्राइस चाहिँ कस्तो बेलामा घट्न सक्छ भन्ने कुराहरू गर्नेछौँ। सो तपाईँ चाहिँ बाइक अथवा गाडीको बारेमा एकदम धेरै बुझ्न चाहनुहुन्छ भने HKS 46मा तपाईँले खोजेको जस्तो सबै भिडियोहरू पाउन सक्नुहुनेछ। सो आजको भिडियोमा हामी त्यही कुरा गर्नेछौँ, बाइक अथवा गाडी चाहिँ कुन टाइममा किन्दाखेरि राइट टाइम हुनसक्छ भन्ने कुराहरू गर्नेछौँ। सो आजको भिडियो एकदम प्र्याक्टिकल छ। तपाईँ बाइक अथवा गाडी किन्ने सोच्दै हुनुहुन्छ भने तपाईँको लागि पर्फेक्ट हुनसक्छ यो भिडियो। नेपालको भेहिकल मार्केट एकदमै इन्ट्रेस्टिङ छ। अब यहाँ हेर्ने हो भने प्राइस फिक्स जस्तो देखिन्छ, तर एक्चुअलीमा त्यस्तो छैन। सोरुमको टार्गेट, कम्पनीको फिस्कल इयर, फेस्टिभल सिजन, यो सबै कुराहरूले भेहिकलको प्राइस र अफरमा एकदम धेरै फरक पर्न जान्छ। सो आज हामी चारवटा मेन पिरियडहरू डिस्कस गर्नेछौँ र आजको भिडियोमा नेगोसिएसन टिप्स, हिडन कस्ट र रियल लाइफ इक्जाम्पलहरू पनि दिनेछौँ। त्यसैले यो भिडियोलाई इन्डसम्म हेर्नुहोला। चित्त बुझेमा चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है। नेपालको लागि सबैभन्दा पावरफुल टाइम भनेको असार महिना, अर्थात् नेपालको फिस्कल इयर इन्ड। नेपालमा फिस्कल इयर साउन 1 गतेबाट सुरु हुन्छ र असार 31मा गएर इन्ड हुने गर्दछ। र यसको मतलब यो हो कि असारको अन्तिमतिर डिलर्स र कम्पनीहरूको एनुअल टार्गेट क्लोज हुन्छ। अब सोच्नुहोस्, एउटा बजाज डिलरको मन्थली 50वटा बाइक बेच्ने टार्गेट छ। असारसम्म आइपुग्दाखेरि जम्मा 40वटा मात्र बाइक बिकिरहेको छ। अब जम्मा 10वटा बाइक बाँकी छ सोरुमसँग, तर टार्गेट छ 50को। अब यस्तो टाइममा सोरुमले के गर्छ त? डिस्काउन्ट दिन्छ, एक्स्ट्रा अफर दिन्छ, किनभने टार्गेट नपुगे कम्पनीले बोनस दिँदैन, अर्को महिनाको स्टक रोकिन सक्छ। सो यही कारणले गर्दाखेरि असार महिनामा चाहिँ तपाईँ जुनसुकै बाइक सोरुम अथवा गाडी सोरुममा जानुहुन्छ भनेदेखि तपाईँले नेगोसिएसन गर्नु पर्दैन, सुरुमै नेगोसिएसन स्टार्ट गर्छ सोरुमहरूले। अब रियल एक्जाम्पल सोच्नुहोस्, तपाईँ कुनै साथीले होन्डा साइन नै किन्दाखेरि free insurance, free road tax plus free servicing पनि पाइरहेको हुन्छ। त्यसमा पनि 8देखि 10 हजार रुपियाँ क्यास डिस्काउन्ट पनि पाइरहेको हुन्छ। अब यो चाहिँ कुनै अफर बिना। अब यसको लागि मेन टिप्स भनेको के हो त? असारको लास्ट विक फ्राइडे र स्याटरडे सोरुम जानुहोस् अनि डाइरेक्ट भन्नुहोस्, मसँग क्यास छ, आज नै लिने हो, के बेस्ट दिन सक्नुहुन्छ भनेर। सो हाम्रो अर्को भनेको दसैँ तिहार। दसैँ तिहारमा हामी धेरैजनाले बाइक अथवा स्कुटर किन्ने गरिरहेको हुन्छौँ। अब यो दसैँ तिहारमा किन्दाखेरि के फाइदा हुन्छ त? दसैँ तिहार भनेको फिस्कल इयर पछिको दोस्रो टाइम हो, जुन टाइममा चाहिँ तपाईँले अरू टाइममा भन्दा अलिकति सस्तोमा, अलिकति धेरै अफरमा सवारी साधनहरू किन्न सक्नुहुनेछ। नेपालमा यो फेस्टिभल सिजनमा कम्पनीहरूले बिगेस्ट प्रमोसनल क्याम्पेन लन्च गरिरहेको हुन्छ।
र 1 लाखसम्म जित्ने मौका।
होन्डा, हिरो, टिभीएस, बजाज सबैले cash discount, scratch and win prizes र त्यो सँगसँगै तपाईँलाई फाइनेन्सको सुविधामा पनि एकदम धेरै हेल्प गरिरहेको हुन्छ। अब एक दुईवटा रियल एक्जाम्पल पनि हेरौँ। होन्डाले दसैँमा स्क्रैच कुपन मार्फत 7 लाखसम्म क्यासब्याक, 7 वर्षको free servicing, 7% off on spare part दिएको थियो। सुजुकीले 7,000देखि 5 लाखसम्मको guaranteed cash discount, finance facility offer गरेको थियो। बजाजले तिन टायर स्किम ल्याएको थियो, 10,000 स्योर सर्ट क्यास डिस्काउन्ट, 1 लाखसम्मको क्यासब्याक, 10 लाख बम्पर लक्की ड्र। तर यहाँ एउटा इम्पोर्टेन्ट कुरा बुझ्नुहोस्, दसैँ अफरहरू फ्ल्यासी हुन्छन्, इमोसनल पनि हुन्छन्। लक्की ड्रमा 15 लाख जित्नुहोस्।
स्क्रैच कुपन मार्फत रु 7 लाखसम्मको क्यासब्याक।
यो एक्साइटिङ छ, तर लक्की ड्र एउटाले मात्र जित्छ, बाँकी लाखौँ बायर्सले जित्दैन। त्यसैले अफरको रियल भ्यालु क्यालकुलेट गर्नुहोस्। स्योर सर्ट डिस्काउन्ट कति हो? फ्री इन्सुरेन्स अथवा फ्री रोड ट्याक्सको भ्यालु कति हो? इएमआईमा 0% इन्ट्रेस्ट भनेको साँच्चीकै 0% हो कि प्रोसेसिङ फी लाग्छ? म्याक्सिमम एक्सचेन्ज र फाइनेन्स स्किम्सहरूमा कन्डिसन एप्लाई हुने गर्दछ। तपाईँले भेहिकल पर्चेस गर्नु अगाडि डिलरसँग कन्फर्म गर्नुहोस्। सो दसैँ तिहार अफरहरूमा पनि भेहिकल पर्चेस गर्नको लागि एकदमै राम्रो टाइम हो, तर इमोसनल भएर डिसिजन चाहिँ नलिनु होला। सो तेस्रो टाइम हो पुस अथवा माघ, इङ्ग्लिस क्यालेन्डरमा डिसेम्बरदेखि फेब्रुअरी। यो सिजनमा किन डिस्काउन्ट मिल्छ त? किनभने हरेक न्यु इयरमा चाहिँ नयाँ मोडलहरू लन्च भइरहेको हुन्छ, अनि यस्तो टाइममा पुरानो स्टक क्लियर गर्नुपर्ने हुन्छ सोरुमहरूलाई। अनि जाडो सिजनमा भेहिकल सेल्स नेचुरल्ली कम हुन्छ, डिलरहरूसँग स्टक थुप्रिन्छ। नयाँ मोडल आउँदाखेरि पुरानो मोडलको भ्यालु घट्छ। त्यसैले डिलरले यो टाइममा पुरानो मोडलमा एक्स्ट्रा डिस्काउन्ट दिने गर्दछन्। अब यो स्ट्राटेजी कसको लागि राम्रो छ त? अब जो मान्छे चाहिँ लेटेस्ट मोडलको पछि लाग्दैन, भ्यालु फर मनी खोजिरहेको हुन्छ, उसको लागि एकदमै बेस्ट हुनसक्छ। सो अब यसको लागि टिप्स भनेको चाहिँ तपाईँ सोरुम गएर नयाँ मोडल आउँदैछ कि छैन भनेर सोरुमलाई सोध्न सक्नुहुन्छ। अब सोरुमले यदि इफ नयाँ मोडल आउँदैछ भन्ने कुराहरू जस्तो निस्कियो अथवा नयाँ मोडल आउँदैछ भन्ने थाहा भयो भने चाहिँ पुरानो मोडलमा अभियसली डिस्काउन्ट धेरै हुन्छ। सो त्यस्तो टाइममा चाहिँ तपाईँले पुरानो मोडल किनेर आफ्नो पकेट रित्तिनुबाट जोगाउन सक्नुहुन्छ। सो फोर्थ पोइन्ट भनेको एभ्री मन्थ लागु हुने गर्छ। यो चाहिँ हरेक महिना जस्तै लागु हुन्छ। यसमा चाहिँ त्यस्तो धेरै डिस्काउन्ट चाहिँ मिल्दैन, त्यही पनि यो हरेक महिनामा लागु चाहिँ भइरहेको हुन्छ। हरेक डिलरसिपको मन्थली सेल्स टार्गेट हुन्छ। सो यही टार्गेटले मन्थको लास्टमा डिलरलाई एकदम प्रेसर गराइरहेको हुन्छ। अब तपाईँ सवारी साधन किन्ने सोच्दै हुनुहुन्छ भने महिनाको 25 गतेपछि तपाईँ सोरुम जानुहोस् र क्याजुअली मेन्सन गर्नुहोस्, मैले अर्को सोरुममा पनि कोटेसन लिएको छु। त्यसपछि डिलर आफै अफर बढाउन थाल्छ। यो कुनै ट्रिक होइन, बिजनेस साइकोलोजी हो। अनि धेरै जस्तो स्मार्ट बायरहरूले चाहिँ यो ट्रिकहरू युज गरिरहेको हुन्छन्। अब केही इन्साइडर कुरा गरौँ, जुन कुरा तपाईँलाई सोरुमले कहिले भन्दैन। फर्स्ट भनेको बुकिङ भर्सेस इन स्टक। अब डिलरसँग स्टकमा भएको भेहिकलहरूमा डिस्काउन्ट धेरै हुने गर्छ, किनभने यो एक्जिस्टिङ कस्ट हो। अब तपाईँले बुकिङ गरेर कुनै सवारी साधन किन्दै हुनुहुन्छ भने त्यसमा डिलरलाई रिस्क कम हुन्छ, त्यसमा डिस्काउन्ट पनि कम हुन्छ। सो सेकेन्ड नम्बर भनेको क्यास भर्सेस फाइनेन्स। सो तपाईँ क्यासमा किन्दै हुनुहुन्छ भने डिलरको लागि कमिसन स्ट्रक्चर पनि फरक हुनसक्छ। क्यास बायर हुनुहुन्छ भने एक्स्ट्रा डिस्काउन्ट नेगोसिएट गर्न सकिन्छ। अब सवारी साधन फाइनेन्समा किन्दाखेरि 0% इन्ट्रेस्ट चाहिँ एकदम मजाको देखिन्छ, तर processing fee, insurance bundling, accessories force purchase। So third number भनेको डिलरसिप टार्गेट साइकोलोजी। कम्पनीले डिलरलाई क्वार्टरली टार्गेट दिइरहेको हुन्छ। क्वार्टर इन्ड भनेको असार, पुस र चैत्र महिना हो। अब यो महिनाहरू चाहिँ अरू महिनाभन्दा एक्स्ट्रा पावरफुल हुन्छ। अब तपाईँले यो तिन सिजनमा ठ्याक्कै एक्ज्याक्ट टाइममा तपाईँले सवारी साधन किन्नु जानुभयो भने तपाईँलाई ज्याकपट नै लाग्न नि सक्छ। सो फोर्थ नम्बर भनेको तपाईँले सवारी साधन किन्दाखेरि त्यसमा आउने हिडन कस्टहरू पनि क्यालकुलेट गर्नुहोस्। सो फर्स्ट भनेको registration fee, road tax, first year insurance, number plate। अब कुनै कुनै टाइममा डिलरले तपाईँलाई एसेसरिजहरू पनि फोर्स गरेर लिन लाउन सक्छ। यस्तो टाइममा तपाईँको भेहिकलको प्राइसमा 15देखि 20%सम्म प्राइस हाइक हुन सक्छ। अब एउटा रियल लाइफ इक्जाम्पल हेरौँ है त। राम र श्यामले 125 सिसीको होन्डा साइन किन्ने निर्णय गरे। अब राम चाहिँ एकदम एक्साइटेड भएर फेब्रुअरीमा गएर होन्डा साइन किने। अनि त्यसमा चाहिँ डिस्काउन्ट पनि मिलेन, अफरहरू पनि थिएन, केही पनि थिएन। उसले जति कस्ट पर्ने हो, लिस्टेड प्राइसमै उसले त्यो बाइक किने। अब श्यामले चाहिँ यही कुरामा हतार नगरिकन असार अन्तिम लास्ट विकसम्म कुरेर बसिरह्यो। अनि असार अन्तिममा ऊ बाइक किन्नु गयो। अब असार अन्तिममा बाइक किन्नु जाँदाखेरि उसले अझ क्यासमा किन्ने निर्णय गरे। अब असार अन्तिममा उसले त्यही बाइक किन्दाखेरि फ्री इन्सुरेन्स पनि पायो, 6000 प्लसको क्यास डिस्काउन्ट पनि पायो, अनि तिन चारवटा फ्री सर्भिसिङ पनि पायो। Same bike, same showroom chain, difference 20,000 plus र टाइमिङ। अब यो भनेको राम नराम्रो मान्छे चाहिँ होइन, उसलाई यो जानकारी थिएन। अब तपाईँलाई त जानकारी भयो नि। सो आजको भिडियोमा हामीले के बुझ्यौँ? असार, fiscal year end, dealer target pressure, best time। Dashain, Tihar, biggest offer, तर स्योर सट डिस्काउन्ट क्यालकुलेट गर्नुहोस्। पुस र माघ, old model clearance, value for money बायरको लागि पर्फेक्ट। फोर्थ भनेको मन्थ इन्ड, हरेक महिना लास्ट विकमा धेरै नेगोसिएसन पावर। सो यो चाहिँ तपाईँहरूलाई एक्स्ट्रा टिप्स। मिनिमम तिनवटा सोरुमसँग प्राइस कम्पेयर गर्नुहोस्, क्यास पेमेन्ट लिभरेज गर्नुहोस्, हिडन कस्ट जोडेर हेर्नुहोस्, इन स्टक प्रिफरेन्स दिनुहोस्। सो यो भिडियो तपाईँहरूलाई चित्त बुझ्यो भने भिडियोलाई लाइक गर्नु होला, जहाँबाट चाहिँ मैले बुझ्न सक्छु कि यस्तो खालको कन्टेन्टहरू चाहिँ अझै धेरै बनाउनु पर्ने रहेछ अनि यस्तो खालको कन्टेन्टहरू चाहिँ तपाईँहरूलाई चित्त बुझिरहेको छ भनेर। सो तपाईँले अहिले नै सब्सक्राइब बटन थिचेर बस्नुभयो भने चाहिँ मैले अरू हालेको बाइकको भिडियोहरू चाहिँ तपाईँहरूको फिडमा सजिलै आउनेछ। सो अब तल कमेन्ट गर्नु होला, तपाईँले कुन चाहिँ सिजनमा कुन चाहिँ भेहिकल किन्नु भएको थियो अनि कतिसम्म डिस्काउन्ट पाउनु भएको थियो, अनि त्यसबाट तपाईँ सेटिस्फाइड हुनुहुन्थ्यो कि हुनुहुन्न थियो। सो हामी चाहिँ भिडियोको लास्ट लास्टमा आइसकेको छौँ। अनि म तपाईँहरू मार्फत साइन अफ हुन चाहन्छु तपाईँहरूको आफ्नै HKS 46। अरू कुनै नयाँ कुराहरू बुझ्नु खोजिरहनु भएको छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको बारेमा पनि छिट्टै नै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। धन्यवाद।